Back to my channel again. म चाहिँ हजुरको रश्मि कार्की फेरि पनि आइसकेको छु नयाँ भिडियो र भ्लग ल्याएर। भोलि चाहिँ दिदीको कन्भोकेसन छ, त्यसैले हामी आजै नै पोखरा चाहिँ आइपुगिसक्यौँ। यहाँ हुनुहुन्छ मेरो मम्मी। अनि उता त्यसको उहाँ अझै रेडी भइसक्यो है। बिचरा रेडी पनि कसरी होस् कि, कहिले फोन आउँछ कहिले के आउँछ होइन, उसको साथीहरूको के के मिलेको छैन के के भन्छन्, अनि बिचरा अब यस्तै त हो नि, ढिलो भइहाल्छ। अहिले चाहिँ हामी रेडी भएर मन्दिर दर्शन गर्न जान्छौँ। अनि चियाहरू चाहिँ हामी खाइसक्यौँ, अब मन्दिर दर्शन गरेर चाहिँ हामीले फेरि केही खान्छौँ। हामी चाहिँ अहिले चट्टपारामा रेडी भएर जाँदैछौँ। हामी चाहिँ माथिको फ्लोरमा थियौँ, त्यही भएर हामी झरिरहेछौँ एकदम तल थर्ड फ्लोरमा छौँ क्या अब सायद हामीहरू। अघि एक फ्लोर चाहिँ सेकेन्ड, अनि अब चाहिँ एउटा फ्लोर छ थर्ड।
जाने
अनि अब हामी जान्छौँ मन्दिरतिर।
यो साथी जान्छ
मस्त चाहिँ do not wash clothes inside the bathroom. हामी तिन आमा छोरी भएर लेक साइडतिर जाँदैछौँ है साथीहरू। कतिको एक्साइटेड हुनुहुन्छ मम्मी? खुसी? किन खुसी?
पोखरा घुम्न पाएर।
ग्रुप ग्रुप भएर एउटै ग्रुप हो, तर हामी लाइन सरी जाँदैछौँ होइन साथीहरू। यस्तै छ जिन्दगीमा। कस्तो लागिरहेको त? एक्साइटेड हुनुहुन्छ?
कस्तो छ ताल बनाएर? तर हामी घुमिसक्यौँ हामी, तर त्यही पनि फेरि
सबजना के त अनि म यति सबैजनासँग आएको थिएन नि त।
के त हो, मम्मीसँग आएको छैन भन,
नेक्स्ट पिपल मम्मीसँग आएको थिएनौँ, यति चाहिँ जो जो कम्पनीमा छौँ सबैसँग आएको थिएनौँ नि त होइन साथीहरू।
त्यो पनि हो।
यस्तै छ। अब हामी मन्दिरतिर जाने भनेको के हो र, यो त लर्किन्छ त हौ लुगा त। यस्तो छ है। अब हामी मन्दिर चाहिँ जाने हो कि लेक साइड घुम्ने हो सुरुमा?
उतै घुम्ने हो कि मन्दिर।
लेक साइड
अहिले अब के हुन्छ, सबैले के भन्नुहुन्छ भन्ने कुरा डिपेन्ड हुन्छ।
ठिकै छ। यहाँ फोटोसुट हुँदैछ मस्तसँग सबजना। बिहान बिहान यस्तो भिडभाड के है। यहाँ बाजेले मस्तसँग हात हेरिदिँदै हुनुहुन्छ, तर के गर्नु। वा खतरा हेरिदिनु लाग्नु भएको त हात त।
अनि साँच्चै रहेछ नि, साँच्चै भन्दा म त मेहेन्दी भनेको थिएँ, केही छैन मेरो भित्र।
के छ विचार, के छ विचार? मैले पनि सुरुमा त्यही सोचेको थिएँ मेहेन्दी भनेर, तर होइन रहेछ।
खै के हो, आएन त तिमी नास्ता खान लाग्यो त। नास्ता खान लाग्यो होला नि त, कस्तो के हो कि अब म यहाँ
यहाँ आउनु पर्यो नि त।
हामी यहाँ छौँ भनेर कल गर नि त एकचोटि। अहिले चाहिँ हामी मन्दिर दर्शन गर्नको लागि लाइफ ज्याकेट त लाउनु पर्यो डुङ्गाको लागि, त्यही भएर चाहिँ हामी टिकट काट्छौँ अनि त्यसपछि हामी डुङ्गा चढेर मन्दिर दर्शन गर्न जान्छौँ है त।
के नानी,
लाइफ ज्याकेट
टिकट काट्नु पर्दैन र?
टिकट काट्नु पर्यो हो सुड्डी। त्यहाँ छ उता कति धेरै मान्छे किन बिहान बिहान पनि।
के कहिले बिहान त आउँदैन त।
यो बेला वृन्दावासी मन्दिर नि हुन्छन्।
हामीले चाहिँ टिकट ल्याइसक्यौँ, अब हामी जाँदैछौँ डुङ्गा चढ्नको लागि। मैले पनि लाइफ ज्याकेट लगाइसकेँ। अब हामी जान्छौँ डुङ्गा चढ्नको लागि। त्योभन्दा अगाडि चाहिँ एउटा ग्रुप फोटो हुन्छ होला है। आठजना त गइहाल्छ नि। ऊ यहाँनिर एउटा बोट खाली छ, आउनु। ए त्यो को गइहाल्यो नि यहाँनिर। हामी बोटतिर जाँदैछौँ। हामी आठजना।
आठजना।
हजुर।
हामी यसमा बस्छौँ।
आम
त्यो छिट्टो भएको यता पठाउनु। यो अलि दिने हो। तपाईँहरू कतिजना आउनु? ल
ओ my God, उयो नहानै मलाई लात्ताले। म भिडियो बनाऊँ कि फोटो खिचाउँ?
जाला है, चलेर राख्नु कहिले अब
उही भाइ,
उता के भन्दा उता
are you excited?
Too much excited हो है म चाहिँ।
फेवातालमा साइली साला।
भयो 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 भयो, नगोले नगर न, त्यस्तो नगलाउ कि
उयो कति डरेको छ्या।
गयो नि
यसो हात पुछौँ न त लुगामा के छ र।
त्यो हल्लिने काम नगर है साथी।
जय माता दी।
माछा छ नि त, माछा छ भने त नि।
माछा छन् यतातिर, यहाँ चारो दिइराख्नु।
खै त गइरहन यता।
ओ my God,
कता कता ढुङ्गा देखिन्छ नि त, देखेको छैन त।
कति ठुल्ठुलो खाने। ओ माछा माछा पनि देख्यौँ।
यो माछा कस्तो।
गणेश मन्दिरमा दर्शन गरेर चट्ट टिका पनि लगाइसक्यौँ। अब हामी टिका लगाएर अब के के गर्छौँ हामी देखाउँदै गर्छौँ है हजुरहरूलाई। टिका लगायौ?
हामी चाहिँ अहिले यहाँ इयरिङ हेर्दैछौँ। इयरिङ यति राम्रो राम्रो छ होइन, तर प्राइस चाहिँ फेरि खत्रै छ त। पोखरामा मान्छेहरू कहाँ बस्छन् हौ सस्तो सस्तो किन्नलाई?
कति कराउँछ कि?
हामी त कहीँ पाउँदैनौँ त सस्तो है मुना दिदी?
हो नि बहिनी, हो।
जहाँ सोध्यो त्यही महँगो छ। मलाई यो पनि मन पर्यो। कस्तो लाइट देखाने पुरै।
मलाई चाहिँ मन पऱ्यो।
सरी।
लाइट
कुन मन पर्यो हजुरलाई?
मलाई थाहा छैन थियो मलाई त
कुन मन पर्यो? यो पनि राम्रो छ। ठुलो नि यो नि लगिदिए उठेछ कि त्यहाँ?
मन परेको थियो कि तिमीलाई साधारण लगिदिएँ।
मलाई त यो कस्तो मन परेको थियो।
मलाई यो के यो मन परेको थियो।
यो कति हो कि यसको?
यसो तिम्रो यससँग यस्तो छ।
यसो यसो यसो।
हामी चाहिँ हल्का सपिङ गरे जस्तो गरेर यहाँ खाना खानको लागि आइसकेको छौँ। यहाँहरू चाहिँ ढेँडो पार्टी हो, त्यही भएर यता छुट्टै बस्नुभयो। अनि हामीहरू अङ्कल आन्टी दिदीहरू, आन्टी पनि ढेँडो पार्टी हो है। अनि हामी चाहिँ खाना भात लभर र मासु लभर भएको भएर हामी सँगै बसेर उहाँहरू तिनजना पनि मासु लभर हो है। कि खाना लभर हो, भात लभर। त्यसो भए ल
किन भनेपछि 12 बजिसक्यो, 12 बजिसक्यो, एकदम भोक लाग्छ हामीलाई चाहिँ, तनाव भइसक्यो।
हामी चाहिँ मासु लभर हो, मासु लभर खाँदैछौँ।
अनि हामी कति बेला रेस्ट गर्छौँ जस्तो लागिरहेको, किनभने चाहिँ हामी हिजो रातभरि बसमा बसेर अनि जे भए पनि कम्फर्टेबल भएन नि त हामीलाई। बिहान उठेर अनि त्यसपछि अनि नुहाएर यताउता गरेर अनि फेरि के अरे उता मन्दिर गएर अनि घुमेर आयौँ।
र खुट्टा पनि सिधा राख्नु नमिलेको कि त्यो बसमा कति गाह्रो भयो। Yes.
अब हामी के खान्छौँ?
Yes. Are you excited? We are chicken lover, मासु लभर। वाउ मम्मी के गफ लाउनु भएको? सधैँ फ्रेसै फ्रेस रहनेछौँ हामीहरू। मैले चाहिँ खाना खान स्टार्ट गरिसकेँ। यहाँ सबजना सँगै खाना खाँदैछौँ। कस्तो छ दिदी खाना? कस्तो छ दिदी खाना?
ए एकदम राम्रो छ,
मिठो छ?
एकदम।
दिदीले दही मलाई दिइसके, एउटै खाने नि त त्यही भएर। मुना दिदी कस्तो छ खाना? ल इन्जोय your meal, okay? सबजना खाना खाँदैछौँ है।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Till you
हामी चाहिँ अहिले खाना खाएर पनि रुममा रेस्ट गर्न आइसक्यौँ।
एकदम थकित छौँ, अब हामी सुत्न चाहन्छौँ।
हामी चाहिँ खाना खाएर रुममा रेस्ट गर्नलाई गएको थियौँ, तर दिदी र म चाहिँ यहाँनिर यसो लेक साइड हेर्दैछौँ। यति धेरै काइकिङै काइकिङ छ यहाँ, यसो इन्जोय गर्दैछौँ, हेर्दैछौँ। लेक साइडमा मात्रै बसिराखेर त भएन नि त, अब यसो मोमो पनि खानु पर्यो होइन। यहाँ हाम्रो मोमो आइसकेको छ, यहाँ हाम्रो अङ्कलले दिनु भइसक्यो हामीलाई, अब हामी खान्छौँ। तातो छ होला, तातो छ? दिएन मलाई आज। खानु मन लागेको।
गर्न।
तातो छैन है? पर्दैन। अङ्कलले हाम्रो मिठो मोमो बनाएर खुवाइराख्नु भएको, मिठो पिरो ट्वाक्कै परेको चटपटे बनाइदिनु भएको छ। टेस्ट पनि गर्न दिनुभएको छैन। आन्टी आफूमा यति भरोसा गर्नुभएको, ठिक्क बनाएको छु भनेर। अब हेरौँ है खाएर कस्तो हुन्छ।
लास्टै खुट्टा दुख्यो नि।
हाम्रो चटपटे आयो, सो यम्मी। खाऊ त कस्तो छ, ठिक छ? मलाई यस्तै गिलो गिलो खान मन थियो। ठिक छ, अब म खान्छु है मजाले। ल हामी चाहिँ लेक साइडबाट फर्केर सुतेर उठेर सबै भ्याएर ड्रेस हल्का चेन्ज गरेर अनि मुख पनि धोएको छैन भन्ने हो भने चाहिँ फेरि हामी लेक साइडतिर मम्मीहरूलाई आन्टीहरूलाई घुमाउनको लागि जाँदैछौँ। हामी चाहिँ अब निस्किसक्यौँ भनौँ न, एकदम माथि छौँ हामी, फेरि अझै एउटा हो कि दुईवटा फ्लोर छ। अब हामी जान्छौँ। अब हामी सबजनासँग चाहिँ उता भेटौँ न। उहाँहरूको फोटो खिचिदिएँ। अब फोटो खिच्ने बेलामा यहाँ पर्स हेर्नु त म भाग्दिउँ भाग्दिउँ म यो पर्स लगेर। के छ विचार?
पुग्छु नि म घरसम्म। यत्रो पर्स बोकेर गयो भने मलाई जिन्दगीमा पुग्छ होला कि नै साथीहरू। हामी चाहिँ यहाँ फोटोसोटो खिचेर अब हामी चिया खानको लागि आइसक्यो मटकामा। चिया खाइसक्नुभयो? ए हो र, हामी मात्रै बाँकी रहेछ त। अब साह्रै राम्रो रहेछ त हजुर त, यस्तो मिठो चिया बनाउनु रहेछ।
सबैलाई ल्याउन त, खानेवाला झुकेर बसेका छन् सबै।
हजुर सबै देखिनु भएको। अनि यो चाहिँ के हो? यो खानै पर्ने हो? चिया खाँदा यो फ्री हो कि यो खाँदा चिया फ्री हो? मैले चाहिँ आधा चिया खाइसकेँ, एकदम टेस्टी चिया लाग्यो मलाई। हजुर चिया खाइसक्यो हो? कस्तो लाग्यो त नि बहिनीको हातको चिया? राम्रो लाग्यो। चिया बनाउने बहिनी चाहिँ यहाँ हुनुहुन्छ है। आँखा नलाउनु होला है, बे भइसक्यो फेरि। यदि हजुरहरू पोखरामा चिया खान आउनुभयो भने चाहिँ यो लेक साइडको ढोकाबाट पस्नुहुन्छ अनि पस्न बित्तिकै यहाँ मोमोको ठेला देख्नुहुन्छ। त्योदेखि ठ्याक्क पछाडि यहाँ मटकामा चिया बेच्नुहुन्छ बहिनीले। खाइदिनु होला है, साथ दिनु होला, सपोर्ट गर्नु होला। मैले चाहिँ चिया खाँदैछु। आन्टीको के भन्छन् रे रिक्वेस्ट मैले देखाएँ। ल यस्तो भाँडामा चिया पकाउनुहुन्छ। अनि यदि चिया खाँदा खाँदै एकदमै जाडो भयो भने चाहिँ यहाँ व्यवस्था छ यस्तोको, अनि आगो ताप्दै हजुरले चिया खान पनि सक्नुहुन्छ। अहिले चाहिँ म चिया खाएर इन्जोय गर्छु। हामी चाहिँ अहिले यस्तो पार्कतिर आएको छौँ घुम्नको लागि। अहिले बेलुका झन् अँध्यारो हुन्छ अनि पुरै लाइटै लाइट हुन्छ, झन् राम्रो देखिन्छ। अहिले हामी यो दृश्यलाई इन्जोय गर्छौँ। कस्तो लागिरहेको छ मम्मी? पिङ खेल्ने हो कि नै? डर लाग्छ मम्मीलाई पिङ खेल्नको लागि। अघि भर्खरै मोमो खाएर गएको, मोमोले छोड्नै सकेन अनि फेरि यति धेरै जनताहरू लिएर आएको छु मैले मोमो खानलाई। मैले पनि खान पाउँछु कि भन्ने आश हो। मोमो खायो, मोमो चाहिँ एकदम 2 प्लेट रहेछ, त्यो पनि बाढी बाढी खायो। धन्न एउटा दिदी चाहिँ भेज भएर अलि 3-3 पिस पर्थ्यो होला, त्यो चाहिँ हामीले 2 प्लेट चिकन मोमोलाई चाहिँ 3टा मान्छेले बाँडेर खायो। अनि त्यसपछि दिदीले चाहिँ एक्लै खानुभयो। हामी चाहिँ अहिले लेक साइडमा छौँ। लेक साइडको ठ्याक्कै यहाँनिर मोमो छ। अङ्कलको मोमो पसलमा आउनु होला, खानु होला। एकदम मिठो चटनी र मोमो चाहिँ एकदम राम्रो छ। फ्रोजन मोमो भए तापनि एकदमै रमाइलो छ। हामी चाहिँ यही मोमो खानको लागि फेरि कुरिरह, हाफ हाफ प्लेट मोमो त खायो, पेटले अझै मागिरह, त्यही भएर हामी चाहिँ मस्त बसिरहेको छौँ। अब हामी हेर्नु यति धेरै छौँ कि यहाँ सबजना यहाँ मोमो खानलाई कुरिरहेको। हामीलाई चाहिँ मोमो एकदम मन परेको भएर हामी चाहिँ कुरेर खाएर चाहिँ हामी फर्केर आइसक्यो। कस्तो भयो त आजको दिन?
एकदम लास्टै बेस्ट भयो।
रमाइलो भयो नि?
एकदमै। हाम्रो सबभन्दा रसी बहिनी भयो झन् रमाइलो भयो है।
ला यति भनेपछि पो खुसी हुन्छु त म।
भोलि झन् रमाइलो हुन्छ।
ल यहाँसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
Thank you. हाम्रो रश्मिको च्यानलमा चाहिँ like, subscribe गर्ने।
Do not forget like, comment, share and subscribe.
Bye bye.
Bye bye.